नमस्ते सम्पूर्णमा। यति बेला चाहिँ म मोहना घाटमा छु र मोहना घाटमा मेरो पछाडि हेर्न सक्नुहुन्छ यो संरचना, यो शवदान गृह। यो चाहिँ पुनर्वास वडा नम्बर 11 मा रहेको जुन अक्सिजन व्यवस्थापन सङ्कलन समिति छ त्यसबाट उठेको सङ्कलन पैसा र स्थानीयहरूले आफ्नो सहयोगबाट चाहिँ यो संरचना रेडी भएको छ। यसमा चाहिँ तपाईँको न नगरको न वडाको यहाँ यसमा चाहिँ कसैको पनि यसमा कुनै पनि किसिमको सहयोग छैन भने, तर यो हेर्न सक्नुहुन्छ। अनि हाम्रो यस अक्सिजन व्यवस्थापन समितिको अध्यक्ष पूर्णसिंह तामाङ पलवान कान्छा भनेर जसलाई चिन्नुहुन्छ धेरैजनाले, उहाँहरूको सहयोग, उहाँहरूको काम है ले गर्दाखेरि चाहिँ आज एकदमै रेडी भइसकेको अवस्था छ। जुन यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै टेक्निकली बनाउनु भएको छ उहाँहरूले। यो साइडमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेको शवदाह गरिसकेपछि यो चाहिँ तपाईँको ट्याङ्की हो, पानीको ट्याङ्की हो। त्यसपछि यो पखालिन्छ, यो जलिसकेपछि जुन कोइला हुन्छ यहाँबाट चाहिँ जलाएर सिधै तपाईँको खोला हेर्न सक्नुहुन्छ मोहना घाट, यो सिधै यतातिर मोहना घाटतिर जान्छ। र आज चाहिँ तपाईँको पुनर्वास वडा नम्बर 11 का हाम्रो वडा अध्यक्ष तुलसी अर्याल दाजुको सहयोगमा चाहिँ यो नालीको काम बन्दैछ। अहिले यताबाट यो नाली जाँदैछ भने अब यतातिर चाहिँ यो शवदाह गर्ने ठाउँ र हाम्रो उहाँलाई चिन्नुहुन्छ होला धेरैजनाले, धेरैजनाले चाहिँ पलवान कान्छा भनेर चिन्नुहुन्छ। उहाँको घर पनि यही पुनर्वास वडा नम्बर 11 को बासिन्दा। उहाँ एकदमै सामाजिक कार्यमा चाहिँ एकदमै अगाडि अग्रसर मान्छे उहाँ। नमस्ते दाजु, नमस्ते।
नमस्ते नमस्ते।
ल अब हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो घर पुनर्वास नगरपालिका वडा नम्बर 11 पहलमान चोक।
हजुर, पलवान चोक।
म पहलमान कान्छा भनेर मलाई चिन्छन्।
हजुर
भन्दाखेरि म यहाँको अक्सिजन व्यवस्थापन सङ्कलन समितिको म अध्यक्ष।
हजुर
तपाईँको यो हाम्रो जुन यो शवदान गृह जुन बनिरहेछ, यो हाम्रो गाउँ समाजकै हाम्रो मान्यजनहरू, हाम्रा साथीहरू, हाम्रो सबैजनाले आफ्नो आफन्त सबैले पैसा उठाएर हामीले यो जुन बनाएको छौँ पानी ट्याङ्की बनाएको छौँ, यो शवदान घर बनाएको छौँ।
हजुर।
यो हाम्रो सबै आर्थिक सहयोग सबै आदरणीय हाम्रा मान्यजनहरूबाटै उठाएको यो रकम हो। यो अब हाम्रो यो नगरपालिकाबाट सहयोग केही भएको छैन, केही छैन। र हाम्रो यो सहयोग कोरोना कालदेखि नै उठाएको, यो जुन कोरोना कालमा जुन हाम्रो पैसा उठाएको थियौँ, हाम्रो संस्थापक, हाम्रा साथी, हाम्रा पहिलाको अध्यक्ष भूपेन्द्र अधिकारी संस्थापक थिए र अहिले त्यसले गर्दाखेरि म अहिले अध्यक्ष भएको नाताले हामीले त्यही पैसाले अक्सिजन के अरे सब स्टेसन पनि ल्याएको छौँ। हामीले एक थान सब स्टेसन पनि ल्याउन हामी सफल भयौँ। यो सबै हाम्रो गाउँ समाज सबै वडा नम्बर पुनर्वास नगरपालिका 11 र मेरो धनगढीका साथीहरूले पनि सहयोग गरेछन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसमा तपाईँहरूको कति जति लगानी लाग्यो होला?
लगानी अहिले हिसाब गरेको छैन। मेरो अड्कलमा यो सबै बनाउँदाखेरि 3 जति 3.5 जति भेट्छ होला।
3.5,
3.5 जति भेट्छ होला, त्योभन्दा माथि जान्न कि जस्तो लाग्छ।
3.5 कति लाख कि करोड?
लाख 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 त्यति छैन, 3 लाख छैन।
त्यही त।
यसमा पानी ट्याङ्की बनेछ, हेर्नुहोस् त्यहाँ पानी ट्याङ्की बनेछ।
हजुर हजुर हजुर
यो घर बनाएको छौँ हामीले होइन, यो शवदान घर। त्यसले गर्दा यो 3 3.5 जति लाख जस्तो लाग्छ मलाई, हिसाब गरेको छैन होइन, 4 पनि पुग्न सक्ला।
हजुर। भनेपछि यहाँ थुप्रैजनाले श्रमदान पनि गरेको देखेको थिएँ मैले होइन, धेरैजनाले यहाँ श्रमदान पनि गर्नुभएको छ।
एकदम एकदम हजुर, एकदम हजुर हजुर गर्नुपर्छ, धेरैले श्रमदान गर्नुपर्छ गाउँमा। हाम्रा सबैजनाले श्रमदान गर्नुहुन्छ, गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दछु होइन। यस्तै काम दिन प्रतिदिन हाम्रो बढ्दै जाओस्, सबैको साथीहरूको हातमा हात मिलाएर काममा एकजुट भएर अगाडि बढ्यो भने देश बन्न र गाउँ बन्न टाइम लाग्दैन।
लाग्दैन।
त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हजुर।
र जुन यो संरचना हेर्न सक्नुहुन्छ मात्र यो 3 3.5 लाखमा यति राम्रो यो संरचना उहाँहरूले ठडाउनु भएको छ। यो चाहिँ शवदान गृह है यो मोहनाको ढिकमा। र यहाँ चाहिँ हाम्रा गाउँका थुप्रैजनाहरूले चाहिँ यहाँ श्रमदान गर्नुभएको छ। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम हेर्न सक्नुहुन्छ अब एकदमै उहाँहरूको निस्वार्थ भावना है, निस्वार्थ भावनाले एकदमै हेर्न सक्नुहुन्छ यति राम्रो यो शवदान गृह रेडी भइसकेको छ। सम्पूर्ण सहयोगी हातहरू र सम्पूर्ण जति पनि सहयोगी हातहरू र जतिजनाले पनि यहाँ श्रमदानहरू गर्नुभयो र सबैजनालाई चाहिँ यहाँ अहोरात खटिएर चाहिँ यतिको उहाँहरूले बनाउनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।